आज बाला चतुर्दशी, पशुपति लगायत देशभरका शिवालयमा सतबीज छरेर मनाइयो। कृषि बिउ बिजनलाई जोगाउन सरकारले जोड नदिएको सांसदहरूको तर्क। अर्थतन्त्रलाई योगदान पुर्याउने सहकारीको महत्त्वपूर्ण भूमिका रहेको सहकारी मन्त्री अर्यालको भनाई। उपेन्द्र यादवद्वारा कानुन मन्त्रीको पदभार ग्रहण। सामाजिक सुरक्षा ऐनको कार्यान्वयनका लागि ट्रेड युनियन काङ्ग्रेसले देशव्यापी अभियान चलाउने। र नेपालमा सुर्तीजन्य पदार्थको प्रयोग गर्नेको संख्या बढ्दो। पुँजीवादको छाडा प्रवृत्तिले गर्दा हरेक कुरामा अप्ठ्यारो परिरहेको सांसदहरूले बताएका छन्। सोमबार सिंहदरबारमा बसेको कृषि समितिको बैठकमा सांसदहरूले यस्तो बताएका हुन्। उनीहरूले पुँजीवाद संवेदनशील क्षेत्रमा समेत रहेकोले यसलाई नियन्त्रण गर्न कदम चाल्न ढिला भएको बताएका छन्। कृषि बिउ बिजनको माध्यमबाट रातारात धनी बन्ने प्रक्रिया अप्ठ्यारो भएको उनीहरूको भनाइ छ। सांसदहरूले कृषि बिउ बिजनलाई जोगाउन सरकारले जोड नदिएको तर्क गरेका छन्। बिउ बिजनमा छाडा प्रवृत्तिले छोएको उनीहरूको आरोप छ। सरकारले महत्त्वपूर्ण कृषि बिउ बिजनका जातलाई जोगाउनतर्फ ध्यान दिनुपर्ने उनीहरूले बताएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले दक्ष सहकारी कर्मीको आवश्यकतामा जोड दिनुभएको छ। सोमबार अन्तर्राष्ट्रिय गठबन्धन एसिया प्रशान्त समितिले राजधानीमा आयोजना गरेको गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री अर्यालले रोजगारीको सिर्जना गरी अर्थतन्त्रलाई योगदान पुर्याउने सहकारीको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। सहकारी शिक्षाको लागि पाठ्यक्रम विकास गर्न आयोजित कार्यक्रममा उहाँले देशमा 35,000 सहकारी रहेको तर सहकारी शिक्षाको पाठ्यक्रम विकास नहुँदा समस्या उत्पन्न भएको बताउनुभयो। सन् 2022 सम्ममा मुलुकलाई अल्प विकासबाट विकासोन्मुख बनाई सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्ने सरकारको लक्ष्य रहेको उहाँले बताउनुभयो। मन्त्री अर्यालले सरकारले आगामी 15औं योजनाको अवधिमा सहकारी क्षेत्रले कुल लगानीको 5.4% लगानी गरेर वार्षिक 17,000 रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको उल्लेख गर्दै त्यसलाई पूरा गर्न सहकारी मार्फत व्यावसायिक कृषिको प्रबन्ध मिलाइएको बताउनुभयो।
त्यसैले सरकारले आगामी 15औं योजना अवधिमा सहकारी क्षेत्रले कुल लगानीको 5.4% लगानी गरेर वार्षिक 17,000 रोजगारी सिर्जना गर्दछ भन्ने अपेक्षा राखिएको छ।
त्यस्तै मन्त्री अर्यालले दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक पर्ने कुल लगानीको 4.3% सहकारी क्षेत्रको हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सहकारी नीति 2069ले सहकारी शिक्षालाई माध्यमिक, उच्च माध्यमिक तथा उच्च शिक्षाको पाठ्यक्रममा समावेश गर्ने नीति लिए पनि सरकारले अहिलेसम्म सहकारी शिक्षा पाठ्यक्रमको विकास गर्न नसकेकोले समय सापेक्ष पाठ्यक्रमको विकासका लागि ठोस निचोड निकाल्न गोष्ठी सफल हुने विश्वास व्यक्त गर्नुभयो। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पदभार ग्रहण गर्नुभएको छ। उपप्रधानमन्त्री समेत रहनुभएका यादवले सिंहदरबार स्थित कानुन मन्त्रालयमा पुगेर कानुन मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको हो। मन्त्री यादवले काम गर्ने मान्छेलाई जुनसुकै मन्त्रालयको जिम्मेवारी दिँदा पनि फरक नपर्ने बताउनुभयो। आफूलाई सबैतिर अनुभव बटुल्न प्रधानमन्त्रीले स्वास्थ्यबाट कानुनमा पठाएको र यो विषयलाई आफूले सामान्य रूपमा लिएको जिकिर गर्नुभयो। उहाँले जहाँ गए पनि सरकारकै काम गर्ने भएकोले सहज रूपमा नै लिने बताउनुभयो। मन्त्री यादवले संविधान संशोधन लगायतका कुराहरू बाँकी नै रहेकोले यस विषयमा समेत आफूले पहल कदमी चाल्ने बताउनुभयो।
नयाँ परिवेशमा आवश्यक पर्ने कानुनहरूको तर्जुमा निर्माणमा सहयोग गर्ने कार्यहरू अत्यन्त महत्त्वपूर्ण कार्यहरू हुन्। मैले सामान्य रूपमा लिएको छु। यसमाथि म कुनै दुखित पनि छैन, कुनै हर्षित पनि छैन, दुःख पनि छैन, हर्षित पनि छैन।
मन्त्री यादवले राणाकालीन कानुनहरूलाई समेत परिमार्जन गरेर अगाडि बढ्ने बताउनुभयो।
नेपाल ट्रेड युनियन काङ्ग्रेसले आम श्रमजीवीलाई सामाजिक सुरक्षाका सम्बन्धमा जनचेतना जगाउने र सामाजिक सुरक्षा ऐनको प्रभावकारी कार्यान्वयनका लागि देशव्यापी अभियान सञ्चालन गर्ने भएको छ। ट्रेड युनियन काङ्ग्रेसले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 मा व्यवस्था भए अनुसारको अनौपचारिक र स्वरोजगार श्रमिकका लागि सामाजिक सुरक्षाका योजना लागू हुन नसकेको बताएको छ। यही मङ्सिर 5 र 6 गते काठमाडौँमा सम्पन्न प्रथम राष्ट्रिय परिषदको विशेष प्रस्ताव सार्वजनिक गर्न सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष पुष्कर आचार्यले अनौपचारिक र स्वरोजगार क्षेत्रका श्रमिकहरूका लागि सुरक्षा योजना सञ्चालन गर्न सरकारलाई दबाब दिने बताउनुभयो। पछिल्लो समय नेपालमा सुर्तीजन्य पदार्थको प्रयोग गर्नेको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। सोमबार नेपाल विकास अनुसन्धान प्रतिष्ठानले एक कार्यक्रम गरी यस्तो बताएको हो। प्रतिष्ठानका अनुसार सुर्तीजन्य पदार्थको प्रयोग गर्नेमा आधाभन्दा बढी पुरुष जनसङ्ख्या अर्थात् 61.1% रहेको उल्लेख गरिएको छ। त्यसमध्ये 9 वर्षदेखि 20 वर्षसम्मको उमेर समूहमा 13%, 40देखि 59 वर्षसम्मको उमेर समूहमा 26% र 60 वर्ष माथिकाको 30% सुर्तीजन्य पदार्थ सेवन गर्ने तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै धुम्रपान गर्ने वयस्कमा पुरुष 33.5% र महिला 14.1% रहेको बताइएको छ। धुवाँरहित सुर्ती सेवन गर्ने वयस्क पुरुष 43.6% र महिला 7.4 रहेको प्रतिष्ठानका कार्यकारी निर्देशक जयकुमार गुरुङले जानकारी दिनुभयो। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार दक्षिण एसियाली देशहरूमा सुर्तीजन्य पदार्थको प्रयोगकर्ताको व्यापक दरमा बङ्गलादेश पहिलो र नेपाल दोस्रो स्थानमा रहेको छ भने भारत तेस्रो स्थानमा रहेको छ। सुर्तीजन्य पदार्थको सेवनका कारण प्रत्येक वर्ष 27,100 नेपाली मृत्युको शिकार हुने गरेको र जसमध्ये अनुमानित 7 पुरुषमध्ये एकजनाको मृत्यु हुने गरेको सङ्गठनको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसका साथै 14,432 जनाको मुटु रोगका कारण मृत्यु हुने गरेको र यो सङ्ख्या प्रत्येक वर्ष बढ्दो क्रममा रहेको जनाइएको छ।